काम कुनै पनि सानो हुँदैन। उदाहरण दिन सक्छौँ हामी यहाँ। यो पृथ्वीभरिका सम्राट भनौँ महाराजा श्री हरिश्चन्द्रज्यूले चण्डालको काम गरेको थियो, अर्थात् शमशान घाटमा गएर मुर्दा पोल्ने काम गरेको थियो। उहाँले सही किसिमले भोजन गर्ने समय पाउनु भएको थिएन र सरसफाइ गर्ने समय पाउनु भएको थिएन। उहाँका लागि भनिएको एउटा कविता छ, मैलो त मैलो अति मैलो भइगयो, दुर्गन्धले सारा शरीर युक्त भएको। अर्थात् काम गर्दा गर्दा पसिना बहाउँदा बहाउँदै त्यो पसिनाले दुर्गन्धित भइसक्यो शरीर। यो हरिश्चन्द्रको कथा हो। यस्तै हामी विश्व विजेता सम्राट विक्रमादित्यको कुरा गर्दछौँ। उहाँले एउटा तेलीको घरमा तेल पेल्ने काम गरेको छ। उहाँले प्रशस्त मात्रामा मेहनत गरेको भेटिन्छ। यस्ता थुप्रै उदाहरण छन् जो विश्वका महान व्यक्तित्वहरू, विश्वमा केही न केही परिवर्तन ल्याउने व्यक्तित्वहरू, सकारात्मक परिवर्तन जसले जनमानस तथा पृथ्वीको कल्याण होस्, त्यस्तो काम गर्ने व्यक्ति पनि त्यति सामान्य काम गर्न बाध्य भएका छन्। बाध्यता थियो या खुसी थियो? हामीले बाध्यता ठान्छौँ, तर उनको खुसी थियो। मित्र हो, कुनै पनि काम सानो हुँदैन। कसैको खिसी तथा कसैको कटाक्षमा आफूले आफूलाई कमजोर ठान्न हुँदैन। हामी यदि सही छौँ, हाम्रो कार्य सही छ, अपराधसित आबद्ध छैन, अपराधीको समर्थनमा छैन भने हामी सर्वोत्कृष्ट छौँ। चाहे हामी पसिनाले 24 घन्टा निर्लिप्त भएर दुर्गन्ध किन नआएको होस्, हामी सही छौँ। र त्यो अर्कामाथि ऐस गरेर, अपराधी कार्य गरेर, अपराधीहरूलाई समर्थन जताएर जो व्यक्ति शरीरभरि मग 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 बासना मगाएर घुम्दछ त्यो सबैभन्दा निच हो। किन? किनकि ऊ अपराधीको साथमा छ, अपराधीलाई समर्थन जनाउँछ। मित्र हो, आफूलाई आफू कमजोर नसोच्नुहोस्। हामी जुन काम गर्छौँ इमान्दारितापूर्वक, कानुन सङ्गत, समाजको हितमा भएर काम गर्छौँ भने हामी सर्वोत्कृष्ट छौँ। धन्यवाद।